लस होइन, आज चाहिँ भनौँ न सुरुवातदेखि नै अलिकति लय गुमाइदियो, के भइरहेको छ त टिममा चाहिँ?
सुरुमा चाहिँ अब हाम्रो टिम चारवटा टिमबाट चाहिँ एउटा टिम बनेको भएर चाहिँ कोअर्डिनेसनमा चाहिँ अलिकति प्रब्लम भइरहेको छ। हामीले अलिकति धेरै टाइम पाएको भए चाहिँ हामीले टिममा चाहिँ अलिकति कोअर्डिनेसन बिल्ड गरेर चाहिँ कनेक्सन राम्रो भएको भए चाहिँ अलिकति राम्रो रिजल्ट आउन सक्थ्यो। अनि हामीले त्यो सकेसम्म चाहिँ कनेक्सन प्लेयरहरूको बिचमा चाहिँ बिल्ड गर्न खोजिरहेको छौँ, तर ग्राउन्डमा चाहिँ हामीले त्यो लिएर आउन सकेको छैन। अब 2 दिन अझै ग्याप छ, त्यसमा चाहिँ हामी यही कुरामा वर्क गर्छौँ।
अलिकति टाइम पाएको भए भनौँ न इन्डिभिजुअल हेर्छौँ भने होइन, हरेक प्रदेशको यो अरू चारवटा बाहेकको उत्कृष्ट खेलाडी हुनुहुन्छ होइन, र एज अ युनिट चाहिँ पर्फर्म गर्न नसकेको।
हजुर। हजुर, अब सबैजना आफ्नो आफ्नो क्षेत्रमा त एकदमै राम्रो राम्रो प्लेयर्सहरू छ। लिस्टमा हेर्ने हो भने एकदमै राम्रो छ। त्यो अनुसार चाहिँ हामीले पर्फर्म गर्न चाहिँ सकेका छैनौँ, तर इफ हामीले हाम्रो टिम बिल्डिङमा चाहिँ काम गऱ्यौँ भने चाहिँ रिजल्ट राम्रो आउँछ।
दुईवटा खेल छ होइन, भनौँ न अलिकति स्लिम चान्सेस त छैन, कतिको चान्स देख्नुहुन्छ अगाडि जाने चाहिँ?
अब यो दुइटै, अब बाँकी भएको दुइटै गेम चाहिँ हामीले राम्रो रन रेटमा अगाडि गयौँ भने चाहिँ चान्सेस देख्छु।
तपाईँ आफै भनौँ नेसनल टिमको प्लेयर हुनुहुन्छ होइन, बागमती प्रदेशलाई नै लिड गराउनु भएको छ होइन, कतिको तपाईँलाई भनौँ न यो मेयर्सको 11 चाहिँ लिड गर्दा चाहिँ आफूलाई चाहिँ भनौँ न एज अ प्लेयर चाहिँ कतिको परिपक्व बनाइदिनु भएको छ?
यो अब चारवटा टिमको डिफ्रेन्ट सेक्टरबाट आएको प्लेयर्सहरू भएर चाहिँ अलिकति लिडिङ गर्नलाई अलिकति गाह्रो चाहिँ भएको छ, किनभने नयाँ नयाँ प्लेयर्सहरू छ, उनीहरूको साइकोलोजी थाहा हुँदैन, उनीहरूलाई कसरी कोप गरेर लानुपर्छ चाहिँ अलिकति मलाई अलिकति गाह्रो भएको छ। तर अब 2 दिन 3 दिन भयो हामी सँगै बसेको, कुरा गरिरहेको छौँ सँगै बसेर, अब बुझ्दैछौँ प्लेयरहरूलाई, बिस्तारै हुन्छ।
ब्याटिङ लाइनमा विशेष गरी होइन, भनौँ न ब्याटिङ अर्डरै सफल अस्तिको गेम र आज पनि डिफ्रेन्ट ब्याटिङ अर्डर छ, यो छोटो प्रतियोगिता छ, छोटो तयारी छैन, कसरी चाहिँ जान्छ त अब बाँकी दुई गेममा चाहिँ ब्याटिङ अर्डर?
अब चाहिँ एकदम एकदम पोजिटिभली नै जानुपर्छ हामीले, किनभने अब दुइटै गेम एकदम इम्पोर्टेन्ट छ। अब हामीले पछाडिको रिजल्ट सोचेर अझै बसिराख्यौँ भने त छोटो छ नि त टाइम, भ्याइँदैन। त्यही भएर चाहिँ अब यो कुराहरू चाहिँ यतै बिर्सेर चाहिँ अब बाँकी भएको दुइटा गेम चाहिँ अगाडि जान्छ पोजिटिभली।
Thank you.